दर्शक नमस्ते सबैजनामा। देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रलाई सबैलाई स्वागत छ नि। दर्शक नमस्ते, म आरके फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईहरुको माझमा उपस्थित जनाइसकेको छु भने आशा छ सबैजनाले मेरो भिडियो मन पराइदिनुहुन्छ भनेर। आज फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईहरुलाई फास्ट ट्र्याकमा लिएर आइसकेका छौँ, जुन फास्ट ट्र्याकको प्याकेज नम्बर 8A रहेको छ। हामी त्यो खण्डमा तपाईहरुलाई अपडेट दिनको लागि त्यहाँको दृश्यहरू अवलोकन गराउनको लागि हामी लिएर आइसकेका छौँ। आशा छ सबैजनालाई भिडियो मन पर्नेछ भनेर। अहिले हामी ठ्याक्कै काठमाडौँ जिल्लाको दक्षिणकाली नगरपालिका वडा नम्बर 2 पाखा चौर भन्ने क्षेत्रमा आइसकेका छौँ। यो चाहिँ पाखा चोक क्षेत्र रहेको छ। माफ होला, चौर भनेको छु मैले। यो चाहिँ पाखा चोक क्षेत्र रहेको छ, जुन काठमाडौँ जिल्लाको दक्षिणकाली नगरपालिका वडा नम्बर 2 पाखा चोक भन्ने स्थान रहेको छ। हामी त्यो क्षेत्रमा तपाईहरुलाई लिएर आइसकेका छौँ, जहाँनिर फास्ट ट्र्याकको प्याकेज नम्बर 8A रहेको छ। हामी त्यसको अपडेट दिनको लागि तपाईहरुलाई लिएर आइसकेका छौँ भने जुन यहाँनिर विवरणहरू देखिराख्नु भएको छ, नक्साहरू देखिराख्नु भएको छ, यो नक्सा चाहिँ फास्ट ट्र्याकको प्याकेज नम्बर 8A रहेको छ। यहाँनिर चाहिँ नक्सा दिएको छ कहाँदेखि कहाँसम्म कामहरू भइरहेका छन् भनेर। जुन यो देखिराख्नु भएको छ यहाँ माथि, यो भनेको तपाईँको स्टार्टिङ बिन्दुदेखि लिएर यहाँसम्मको जुन बिच खण्ड रहेको छ त्यो खण्ड चाहिँ 6.5 किलोमिटर खण्ड पर्छ। त्यसपछि 6.5 किलोमिटर खण्डबाट सुरु भएर यसरी जानेछ, जहाँनिर यो दुईटा ठेकेदार कम्पनीहरू काम गरिराख्नु भएको छ। यहाँनिर चाहिँ फास्ट ट्र्याकको प्याकेज नम्बर 8A मा चाहिँ लङ जोइन भीमेश्वर जेबीले काम गरिराख्नु भएको छ भने यो क्षेत्र चाहिँ लगभग लगभग 4.5 किलोमिटर रहेको छ। 4.5 किलोमिटरमा चाहिँ के के बनिरहेको छ भनेर यहाँ पुरै अपडेटहरू दिएको छ, पुरै सूचनाहरू दिएको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँनिर लोकेसन स्टार्टिङ पोइन्ट भनेर भनिएको छ, इन्डिङ पोइन्ट पनि भनिएको छ। Contract long join Bhimeshwar JB, bridge 3, crossing structure slab culvert, NOS, BUP, NOS, PUP सबै यहाँनिर विवरणहरू दिएको छ। अनि यतापट्टि यहाँनिर के के बन्दैछ त्यो पनि दिएको छ। अनि सँगसँगै यहाँ पुरै नक्सा यसरी गएको छ, यो तरिकाले यो ठाउँमा यसरी बनाउने भनेर भनिएको छ फास्ट ट्र्याकको प्याकेज नम्बर 8A मा चाहिँ। आउनुहोस्, आजको भिडियो हामी यहाँबाट स्टार्ट गर्दैछौँ। अहिले हामी ठ्याक्कै यहाँ बागमती नदीको छेउमा आएर तपाईँलाई देखाइरहेको छौँ, जहाँनिर फास्ट ट्र्याकको प्याकेज नम्बर 8A start हुन्छ। हामी त्यो क्षेत्रबाट तपाईँलाई देखाइरहेको छौँ। यहाँ तलपट्टि चाहिँ बागमती नदी रहेको छ, जहाँनिर बगिरहेको छ भने पारिपट्टि चाहिँ ललितपुर जिल्ला रहेको छ, जुन गोदावरी नगरपालिका रहेको छ। अनि त्यसलाई चाहिँ डुकुछाप एरिया भन्छ, जुन पहिला अस्ति मात्रै धेरै नै चर्चामा आइरहेको थियो, वैकल्पिक रूपमा हेरिएको छ डुकुछापमा स्टार्टिङ बिन्दु फास्ट ट्र्याकको भनेर भनिएको थियो। पछिल्लो समयमा चाहिँ यहाँनिर फर्सीडोलमा त्यहाँनिर बनाउने भनेर भनियो। यहीँबाट फास्ट ट्र्याक जानेछ त्यहाँ ललितपुर जिल्लामा। ललितपुर जिल्लाको जुन यो पहाडलाई काटेको छ त्यो पहाडको बिचबाट चाहिँ फास्ट ट्र्याक जानेछ। अनि यहाँनिर चाहिँ 4 लेनको पुल आउनेछ। यहाँनिर चाहिँ पुरै नक्साहरू दिएको छ भने अब हामी बिस्तारै फास्ट ट्र्याकको एरियातिर लाग्दैछौँ। यहाँनिर चाहिँ एउटा बक्स कलभर्ट निर्माण गरिँदैछ, हामी त्यो पनि देखाउनेछौँ। अनि यहाँनिर सूचना बोर्ड टालिएको छ, कसले काम गरिरहेको छ, कति लगानीमा कामहरू भइरहेका छन् भन्ने सम्पूर्ण जानकारी दिएको छ, हामी त्यो पनि भन्नेछौँ। यहाँनिर चाहिँ एउटा बक्स कलभर्ट निर्माण गरिँदैछ, यो एरिया हेर्न सक्नुहुन्छ। यहाँनिर लेखिएको छ कन्ट्र्याक्ट गरिएको भनेको मे 2024मा कन्ट्र्याक्ट गरिएको थियो भने 14 फेब्रुअरी 2027मा चाहिँ सम्पन्न गरिसक्नुपर्ने छ भनेर भनिएको छ। अनि लगानी भनेको 6 अर्ब 41 करोड 20 लाख 75 हजार 402.87 पैसा त्यहाँनिर लेखिएको छ। Contract Bhim join long join Bhimeshwar JB त्यहाँनिर लेखिएको छ। दुईटा ठेकेदार कम्पनीले चाहिँ यहाँनिर काम गरिराख्नु भएको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यो चाहिँ फास्ट ट्र्याकको एरिया रहेको छ, जहाँनिर यो क्षेत्र चाहिँ होचो थियो भने त्यो होचो भएको क्षेत्रमा ग्राभलहरू हालेर त्यहाँनिर चाहिँ 3 देखि 4 फिटसम्म माथि उठाइएको छ।
यो चाहिँ दक्षिणकाली नगरपालिका वडा नम्बर 2 क्षेत्रमा पर्छ, जुन पाखा चोक भन्ने स्थान रहेको छ। यहाँनिर चाहिँ बक्स कलभर्ट निर्माण गरिँदैछ, यो हेर्न सक्नुहुन्छ। यहाँनिर यो चाहिँ बक्स कलभर्ट निर्माण गरिँदैछ यो एरियामा। यो एरियामा चाहिँ टोटल गरेर तिनवटा जति बक्स कलभर्ट निर्माण गरिँदैछ। अगाडिपट्टि दुईवटा बक्स कलभर्ट निर्माण भइरहेको छ भने एउटा चाहिँ यहाँनिर निर्माण गरिँदैछ। अहिले यहाँनिर पुरै ग्राभलहरू हालेर कम्प्याक्ट गरेर मजाले यसरी रोड निकालिएको छ। यो चाहिँ लगभग 25 देखि 27 मिटर चौडाइ रहेको छ। हुन त फास्ट ट्र्याकमा पहाडी भागमा चाहिँ 25 मिटर चौडाइ रहेको छ भने तराई भागमा चाहिँ 27 मिटर चौडाइ रहेको छ। हामी तपाईँहरूलाई अगाडिपट्टि पनि लिएर जानेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनु होला। अहिले हामी फास्ट ट्र्याकको प्याकेज नम्बर 8A मा तपाईँहरूलाई देखाइरहेका छौँ। 8A मा चाहिँ यो तरिकाले कामहरू अगाडि बढाइएको छ। अगाडिपट्टि पनि बक्स कलभर्ट निर्माण गर्ने कार्यहरू अगाडि बढाइएको छ भने त्यतापट्टि त अलरेडी ढलान पनि भइसकेको छ भने यतापट्टिको खण्डमा चाहिँ अहिले रडहरू ओछ्याउने कामहरू चलिरहेका छन्। अब बिस्तारै हामी अगाडिपट्टि बढ्नेछौँ। जुन बैरी फाँट रहेको छ त्यो बैरी फाँट एरियामा तपाईँहरूलाई लगेर देखाउनेछौँ, के छ, कस्तो छ, कुन तरिकाले कामहरू हुँदैछन् भनेर त्यसको सम्पूर्ण जानकारी दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब हामी बैरी फाँटतिर जाँदैछौँ अनि यहाँनिर हेर्न सक्नुहुन्छ टिप्पर आइरहेका छन्। यो चाहिँ अन ड्युटी टिप्पर रहेको छ, जुन चिप्सहरू लिएर आइरहेको छ। यो बाटो चाहिँ अलिकता गाह्रो छ, तर केही छैन। यहाँ मेन रोड चाहिँ तलपट्टिबाट जान्छ भने यो बाटो चाहिँ एउटा सर्भिस लेनको रूपमा पनि हामी लिन सक्छौँ। यहाँनिर हेर्न सकिन्छ, यहाँनिर चाहिँ टिप्पर आइरहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो एरियामा चाहिँ अलरेडी यसरी वालहरू उठाइसकेको अवस्था रहेको छ। यो टिप्परहरू चाहिँ उता आफ्नो ठाउँमा चिप्सहरू लिएर गइरहेका छन्। अनि अहिले हामी बैरी फाँटमा आइसकेका छौँ। यो एरिया चाहिँ बैरी फाँट एरिया रहेको छ, एकदमै ठुलो एरिया रहेको छ। भने तपाईँलाई अर्को कुरा भनिदिइराखौँ कि यता जुन माथि जुन डाँडा देखिराख्नु भएको छ, यो डाँडालाई चाहिँ माथिबाट छिछोल्दै छिछोल्दै यो पुरै स्लोप बनाइनेछ भोलिका दिनहरूमा। अहिले चाहिँ माथि खनजोडको कार्यहरू अगाडि बढाइएको छ। हामी ठ्याक्कै त्यहाँ गएर हामी हेरेका छैनौँ, यस्तो रहेको छ। अलिकता हावा लगाइरहेको अवस्था रहेको छ। माइकमा स्याहार सुर्र आउन सक्छ होला, त्यसको लागि चाहिँ धेरै धेरै माफी माग्न चाहन्छु। यो दक्षिणकाली नगरपालिका वडा नम्बर 7 रहेको छ। जुन यो एरिया रहेको छ, यो एरिया चाहिँ बैरीफाँट एरिया रहेको छ। बैरीफाँट एरियामा चाहिँ पहिला यो वाल उठाउने कामहरू भइरहेका थिए भने यतापट्टिको एरियामा चाहिँ अहिले वाल उठाउने काम सम्पन्न भइसकेको छ। हामी अगाडिपट्टि बढ्नेछौँ। अगाडिपट्टि चाहिँ एउटा खोला रहेको छ, जहाँनिर 24वटा पाइलिङहरू गाडेर त्यहाँनिर चाहिँ 4 लेनको पुल निर्माण गरिँदैछ। अब यो बेला चाहिँ खाना खाने टाइम भइसक्यो। खाना खाने टाइम भइसकेको कारणले गर्दा चाहिँ खासै वर्करहरू हामी फेला पार्दैनौँ। यतापट्टिको एरियामा चाहिँ अझै बाँकी रहेको छ यो खण्डमा। यतापट्टि कलम वाल लगाइएको छ, यतापट्टि आरसिसी वालहरू उठाउने काम भइरहेको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ यसरी वर्करहरू काम गरिराख्नु भएको छ। त्यहाँनिर चाहिँ फर्मा ठोक्ने काम भइरहेको छ। अब यहाँबाट हामी तलपट्टि जानेछौँ। यहाँनिर चाहिँ गाडी आइरहेको छ, टिप्पर आइरहेको छ। मैले अघि पनि भने चिप्स बोकेर अनत्रै गाडी गइरहेको छ। बिस्तारै बिस्तारै हामी तलपट्टि जानेछौँ।
तलपट्टिका एरियाहरू पनि देखाउनेछौँ। पहिलाभन्दा चाहिँ अलिकता बेसी काम भएको रहेछ है यो एरियामा पनि। अनि यो खण्डमा चाहिँ एउटा खोला रहेको छ। यो खोलामा पुल निर्माणको लागि 24वटा पाइलिङहरू गारिएका छन्। यहाँनिर हेर्न सकिन्छ यसरी कामहरू भइरहेका छन्। यहाँनिर चाहिँ पिलर उठाउनको लागि, पिलर बनाउनको लागि त्यो फर्मा अलरेडी ल्याइसकेको अवस्था रहेको छ। यहाँनिर चाहिँ डोजर राखिएको छ। अनि यतापट्टिको खण्ड हेर्न सक्नुहुन्छ। यतापट्टिको खण्डमा चाहिँ यसरी काम गरिएको छ। पुरै रिटर्निङ वाल उठाएर यसरी ठुल्ठुला अग्ला अग्ला खालका वालहरू उठाइएका छन् यो एरियामा चाहिँ। मिल्यो भने हामी त्यहाँ त्यो डाँडामा गएर तपाईँलाई देखाउनेछौँ यो खण्ड, यो क्षेत्र कस्तो छ, के छ। अहिले चाहिँ हामी तपाईँहरूलाई बैरी फाँटबाट देखाइरहेका छौँ। अनि हेर्न सकिन्छ यो तरिकाले यो सबै वालहरू उठाइएका छन्। अनि सँगसँगै माथिबाट स्लोप बनाएर सोइल लेलिङ गरेर त्यहाँनिर चाहिँ स्टेबलाइजर वाल लाउने कामहरू पनि भइरहेका छन्। यो पुरै डाँडा छिचोलिने छन् भोलिका दिनहरूमा। उतापट्टिको डाँडा पनि छिचोलिने छन्। अगाडिपट्टि चाहिँ टिप्पर आइरहेको छ। हामी टिप्परलाई बाटो छोड्नुपर्ने हुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ यो तरिकाले आरसिसी वालहरू उठाइएका छन् यो खण्डमा चाहिँ। यसै गरेर यतापट्टिको खण्डमा पनि त्यही तरिकाले आरसिसी वालहरू उठाइएका छन्। अनि जुन यो माथि डोजर देखिराख्नु भएको छ त्यहाँ माथि चाहिँ स्लोप बनाउनको लागि माथिबाट यो पहाडलाई काट्ने काम भइरहेको छ। यो भाग देख्न सक्नुहुन्छ। यो भागमा चाहिँ यो तरिकाले आरसिसी वालहरू उठाइएका छन्। निकै नै ठुल्ठुला, निकै नै अग्ला अग्ला खालका आरसिसी वालहरू रहेका छन्। यो रिटर्निङ वालहरू रहेका छन्। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि पनि त्यही तरिकाले काम गरिएको छ भने यतापट्टिको भागमा पनि त्यही तरिकाले काम गरिएको छ। अब बिस्तारै हामी अगाडिपट्टि बढ्नेछौँ, अगाडिपट्टिका दृश्यहरू हामी देखाउनेछौँ। के छ, कस्तो छ, कुन तरिकाले कामहरू गरिँदैछ त्यो सम्पूर्ण हामी जानकारी दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अब बिस्तारै हामी मक्खुबेसीतिर लाग्दैछौँ। मक्खुबेसीको एरिया पनि हामी देखाउनेछौँ तपाईँहरूलाई। मेन माथिपट्टि जुन काम भइरहेको छ त्यो काम चाहिँ हामी हतपति देखाउन सक्दैनौँ, किनभने माथि चढ्नुपर्छ त्यसको लागि। अनि यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ। यतापट्टिको एरियामा यो तरिकाले यो रिटर्निङ वालहरू उठाइएका छन्। निकै नै अग्ला अग्ला खालका वालहरू उठाइँदैछ। अनि यहाँ तलपट्टि पनि खोलाको के अरे खोला रे नदीको छेउमा रिटर्निङ वालहरू उठाउनको लागि त्यहाँनिर चाहिँ कामहरू गरिँदैछ। दुईवटा तिनवटा डोजर चाहिँ तलै नदीमै हालिएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू चलिरहेका छन्, कामहरू भइरहेका छन्। पुरै रिटर्निङ वाल यसरी उठाइएका छन्। अनि यतापट्टिको दृश्य हेर्न सक्नुहुन्छ। यो चाहिँ बागमती नदी बगिरहेको छ भने यसको ठ्याक्कै छेउमा यहाँनिर यो फास्ट ट्र्याकको बाटो बन्नेछ। त्यसको लागि भनेर रिटर्निङ वाल उठाउनको लागि भनेर त्यहाँनिर चाहिँ खनजोडको कार्यहरू गरिएको छ, जहाँनिर दुईवटा डोजर अलरेडी त्यहाँनिर चाहिँ राखिएको छ। अनि यहाँनिर चाहिँ बक्स कलभर्ट निर्माण गरिएको छ। सानो झर्ना माथिबाट बग्दो रहेछ, त्यसको लागि भनेर यहाँनिर चाहिँ बक्स कलभर्ट निर्माण गरिएको छ। अनि यो ट्रली गाडी देख्न सक्नुहुन्छ। यो ट्रलीले चाहिँ हेभी हेभी इक्विपमेन्टहरू बोकेर आउँछ।
अब बिस्तारै हामी मक्खुबेसीतिर छिर्दैछौँ। मक्खुबेसीको एरिया पनि हामी देखाउनेछौँ, के छ कस्तो छ कुन तरिकाले कामहरू भइरहेका छन् भनेर। अहिले हालको लागि चाहिँ हामी बैरीफाँटबाट हिँडिसकेका छौँ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर यो तरिकाले यो बक्स कलभर्ट निर्माण गरिँदैछ। अनि यो एरियामा हेर्न सक्नुहुन्छ, यो एरियामा यसरी पुरै रिटर्निङ वालहरू उठाइएका छन्। निकै नै अग्ला अग्ला खालका रिटर्निङ वालहरू रहेका छन्। अनि यो बिचमा चाहिँ 4 लेनको बाटो बन्नेछ, त्यसको लागि भनेर यता पनि वाल उठाउनको लागि चाहिँ कामहरू अगाडि बढाइएको छ। जस्तो तपाईँहरू यहाँबाट हेर्न सक्नुहुन्छ, यहाँ तलपट्टि अहिले पलम वाल तल उठाइँदैछ भने त्यसको माथिपट्टि चाहिँ अब यस्तै खालको रिटर्निङ वाल उठाइने हो कि आरसिसी वालहरू लाउने हो कि भन्ने कुरा पनि रहेको छ, किनभने ठ्याक्कै बागमती नदीमै रहेको छ त्यो वाल। यहाँनिर चाहिँ यति ठुल्ठुला खालका रिटर्निङ वाल उठाएर त्यो पुरै जुन पहिरो जाने क्षेत्र रहेको छ त्यो पहिरो जाने क्षेत्रलाई चाहिँ रोकथामका कार्यहरू अगाडि बढाइएको छ। यहाँनिर यसरी काम भइरहेको छ। अहिले चाहिँ वर्करहरू सबैजना खाना खान जानुभएको छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी यहाँनिर के कसरी काम भइरहेको छ हामी देखाउन सकेको छैनौँ। त्यहाँनिर वर्करहरू काम गरिरहेको देखाउन सकेको छैनौँ। त्यसको लागि चाहिँ माफी माग्न चाहन्छु। ठ्याक्कै हामी फेरि यो एरियामा चाहिँ वर्करहरू खाना खाने जाने टाइममै आइपुग्छौँ क्या। छिटो आउनको लागि चाहिँ टाइम हुँदैन, त्यसपछि फेरि ढिलो आउनको लागि फेरि ढिलो होला भन्ने डर हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीलाई यहाँ वर्करहरू काम गरिरहेको चाहिँ हामी हतपति देख्न पाउँदैनौँ। आज चाहिँ टिप्परहरूले चिप्सहरू बोकेर खै कतातिर गइरहेका छन्। जहाँसम्म लाग्छ यो टिप्परहरूले चाहिँ त्यहाँ माथिपट्टि जुन फास्ट ट्र्याकको स्टार्टिङ बिन्दु रहेको छ त्यतापट्टि त्यो चिप्सहरू बोकेर गइरहेको हो कि भन्ने कुरा पनि रहेको छ। अथवा अन्यत्रै कामहरू चलिरहेका छन् त्यतापट्टि बोकेर गइरहेको हो कि भन्ने पनि कुरा रहेको छ। अब हेरौँ के छ कस्तो छ भनेर। अहिले हामी मक्खुबेसीमा आइसकेका छौँ। मक्खुबेसीमा चाहिँ यसरी रेन फरेस्ट वालहरू पनि बनाइएका छन्। ताकि भोलिका दिनहरूमा चाहिँ त्यो पहाडलाई स्लोप गरिसकेपछि त्यो एरियामा यो वाल लाएर त्यहाँनिर चाहिँ जुन पहिरो जाने क्षेत्र रहेको छ त्यो पहिरो जाने क्षेत्रलाई चाहिँ रोकथाम गर्न सकियोस् भनेर यो यहाँनिर हेर्न सक्नुहुन्छ। बिचमा चाहिँ दुई लेनको बाटो बनाइएको छ। त्यो दुई लेनको बाटोमा चाहिँ पुरै रेन फरेस्ट वालहरू राखिएका छन् बनाएर। अलिकता हावाले गर्दाखेरि चाहिँ माइकमा डिस्टर्ब आउन सक्छ होला, त्यसको लागि चाहिँ धेरै धेरै माफी माग्न चाहन्छु। सकभर माइकमा डिस्टर्ब नहोस् भनेर हामी खोजिरहेका छौँ। तर के छ भन्दाखेरि नदीको किनारमा आइसकेपछि हावा त अभियसली चलि नै हाल्छ। अझ त्यहाँनिर खोल्सोमा जानुपर्छ, खोल्सोको एरियामा त झन् बढी हावा चल्छ। अहिले हामी फास्ट ट्र्याकको प्याकेज नम्बर 8A मा हिँडिरहेका छौँ। 8A मा चाहिँ यस्तो खालको दृश्यहरू छन् भनेर हामी तपाईँहरूलाई देखाइरहेका छौँ। सँगसँगै हामी 8B को दृश्यहरू पनि हामी देखाउँदैछौँ। 8B को दृश्यहरू के छ, कस्तो छ, कतिको मात्रामा त्यहाँनिर कामहरू सम्पन्न भइसकेका छन् भनेर हामी त्यो पनि हेर्नेछौँ। यदि तपाईँहरू फास्ट ट्र्याकमा आउनको लागि दक्षिणकाली मन्दिरबाट आउन चाहनुहुन्छ भने यो बाटो आउँछ है। ठ्याक्कै तपाईँहरू त्यहाँबाट युटिकी हुँदै यसरी आउन सक्नुहुन्छ अनि यो फास्ट ट्र्याकमा मिसिन जान्छ। हामी अगाडि बढ्नेछौँ। अनि यो एरिया हेर्न सक्नुहुन्छ, यो एरिया चाहिँ मक्खुबेसी एरिया रहेको छ। हामी मक्खुबेसीमा आएर तपाईँलाई देखाइरहेको छौँ। तलपट्टि चाहिँ दक्षिणकाली खोलामा अहिले पुल निर्माणको लागि भनेर त्यहाँनिर चाहिँ पाइलिङ गाड्ने कामहरू भएको थियो भने अहिले पछिल्लो समयमा चाहिँ त्यो पाइलिङ गाड्ने पनि निकाल्ने कामहरू भइरहेको थियो। हामी त्यो दृश्यहरू पनि अवलोकन गराउनेछौँ तपाईँहरूलाई। के छ कस्तो छ त्यहाँको अवस्था, कुन तरिकाले कामहरू भइरहेका छन् त्यो सम्पूर्ण जानकारी दिनेछौँ। हामीलाई चाहिँ अन्तिमसम्म साथ दिनुहोला। अहिले हामी दक्षिणकाली खोलामा आइसकेका छौँ। अगाडि चाहिँ दक्षिण खोला रहेको छ, दक्षिणकाली खोला जुन दक्षिणकाली मन्दिरबाट बग्दै आउँछ, यही नै रहेको छ दक्षिणकाली खोला।
माथिबाट चाहिँ खोला बगेर आउँछ भने यहाँ बर्खाको टाइममा चाहिँ निकै नै ठुलो भेल बगेर आउँछ। त्यो भेल क्रस गराउनको लागि चाहिँ यहाँनिर अहिले दुई दुई लेनको पुल निर्माण गरिँदैछ, दुईवटा पुल, अर्थात् जुम्ल्या पुल भन्न सक्छौँ हामी। यतापट्टि हामी यतापट्टि जाने छैनौँ किनभने त्यहाँनिर चाहिँ अलिकता चिप्लो भन्दा पनि हिलो बढी छ। अनि यही नै रहेको छ दक्षिणकाली खोला। अनि यो चाहिँ क्रसर रहेको छ। अझै हामी अगाडितिर बढ्दैछौँ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यो क्षेत्रमा चाहिँ दुई दुई लेनको जुम्ल्या पुल निर्माण हुँदैछ यो एरियामा। अब मेन कुरा के छ भने पानी पर्दैन भने चाहिँ बाटोघाटो त राम्रै छ, पानी पर्दै भने फेरि सकिँदैन यो बाटोघाटोलाई, त्यस्तो गाह्रो हुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ यो तरिकाले कामहरू अगाडि बढाइएको छ यो क्षेत्रमा चाहिँ। भने यता अगाडिपट्टि चाहिँ कटुवाल दह पनि भनिन्छ। अनि बुढापाकाले भन्ने गर्छन् कि यहाँ कटुवाल दहमा आइसकेपछि बागमती चाहिँ सिद्धिन्छ है भनेर पनि भन्नुहुन्छ, तर यो बागमती चाहिँ तलैसम्म जान्छ, पहिला सायद थियो होला। अनि यो चाहिँ पुरै मक्खुबेसी एरिया रहेको छ। अब हामी बिस्तारै मोतीदाना क्याम्पतिर जाँदैछौँ। मोतीदाना क्याम्प तलपट्टि रहेको छ। मेन कुरा के छ भने मोतीदानाको जुन एरियामा त्यहाँनिर देवी चौर सुरुङ मार्ग निर्माण भइरहेको छ, त्यो भिडियो चाहिँ हामी लिन सक्दैनौँ। त्यही भएको कारणले गर्दा त्यसको लागि चाहिँ धेरै धेरै माफी माग्न चाहन्छौँ, किनभने त्यहाँनिर चाहिँ भिडियो नलिदिनु है भनेर भन्नुभएको छ। त्यही भएर त्यो नियम चाहिँ मान्नुपर्छ हामीले। अब पर्मिसन दियो भने त ठिकै छ, पर्मिसन हामी लिएर लिन्छौँ, तर त्यहाँनिर पहिला सुरुमा स्ट्रिक्टली प्रविधान गरिदियो भने, अर्थात् त्यहाँनिर भिडियो फोटो खिच्न मनाइ छ है भनेर अलरेडी त्यहाँनिर स्टिकर अथवा ऊहरू लगाइएको छ भने त्यसको हामी पालना गर्नेछौँ। अब हामी बुहारी खोलातिर जाँदैछौँ। बुहारी खोलामा पनि त्यहाँनिर 4 लेनको ब्रिज बन्दैछ। यहाँ तलपट्टि चाहिँ क्रसर रहेको छ। पारिपट्टि त कति हो कति क्रसरहरू रहेका छन्, थुप्रै क्रसर छन्। तर यो बुहारीपट्टिको चाहिँ सबै यो फास्ट ट्र्याकमा युज हुने क्रसरहरू रहेको छ। हावा चाहिँ अत्याधिक मात्रामा लगाइरहेको छ। हामी सकभर माइकमा डिस्टर्ब नहोस् भनेर भनिरहेका छौँ। यहाँनिर चाहिँ प्लान्ट जडान गरिएको छ कङ्क्रिटको लागि भनेर। अनि यो चाहिँ बुहारी खोला रहेको छ। बुहारी खोलामा पनि यहाँनिर पनि 24वटा पाइलिङ गाडेर 4 लेनको ब्रिज निकालिँदैछ। यहाँनिर हेर्न सकिन्छ, यो चाहिँ बुहारी खोला रहेको छ। बर्खाको टाइममा चाहिँ अलिकति ठुलो हुन्छ यो खोला। अनि यो 12 महिना यो पानी बगिरहन्छ, माथिबाट आइरहन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ 24वटा पाइलिङहरू हालिएको छ। हामी अझै अगाडिपट्टि जानेछौँ। बिचको भागमा चाहिँ, बिचको खण्डमा चाहिँ खासै कामहरू भएका छैनन्। त्यही भएको कारणले गर्दा हामीले चाहिँ भिडियो देखाए पनि नदेखाए पनि उस्तै उस्तै हुनेछ। त्यही भएर हामी सिधै मोतीदाना क्याम्प क्रस गरिसकेपछि तलपट्टिको एरियाबाट हामी तपाईँहरूलाई भिडियो देखाउनेछौँ।
अनि यो एरियामा आइसकेपछि चाहिँ मनाङ मुस्ताङ गएको जस्तै फिल आउँछ, किनभने दुवैतिर हेर्नुभयो भने डाँडा काँडा देख्न सक्नुहुन्छ भने तलपट्टि चाहिँ खोल्चो देख्न सक्नुहुन्छ। यसले चाहिँ मनाङ मुस्ताङको अनुभूति दिलाउँछ, मुस्ताङ गएको अनुभूति दिलाउँछ। अहिले हामी काठमाडौँ जिल्ला दक्षिणकाली नगरपालिकामा घुरिरहेका छौँ। अब केही समयपछि तल गएर हामी ललितपुर जिल्लामा प्रवेश गर्नेछौँ। अनि पारिपट्टि क्रसरै क्रसर देख्न सक्नुहुन्छ। यो चाहिँ प्राइभेट क्रसरहरू रहेका छन् भनेर भनिएको छ। यसरी क्रसरहरू सञ्चालन गरिएको छ। अनि यही बाटो यही ट्र्याक हुँदै तलपट्टि चाहिँ मोतीदाना क्याम्प आउँछ। त्यसपछि हामी बागमती नदीलाई पार गर्नेछौँ। पार गरिसकेपछि सिसौतार एरिया हामी छिर्नेछौँ। हामी मोतीदाना क्याम्प पनि कटिसकेका छौँ, जहाँनिर डेबी चोर सुरुङ मार्ग निर्माण गरिँदैछ। हामी त्यो क्षेत्रमा आएर तपाईँहरूलाई देखाइरहेको छौँ। यो चाहिँ फास्ट ट्र्याकको सर्भिस लेन रहेको छ है। यही बाटो हुँदै जानुभयो भने ठ्याक्कै सिसौतार क्षेत्रमा निस्किन सक्नुहुन्छ, जहाँनिर फास्ट ट्र्याक निस्केको छ भने यो खण्डमा चाहिँ यसरी कामहरू गरिँदैछ। तपाईँहरू हेर्न सक्नुहुन्छ, यही नै रहेको छ डेबीचोर सुरुङ मार्ग। अगाडिबाट चाहिँ भिडियो लिन मिल्दैन, त्यही भएको कारणले गर्दा हामीले चाहिँ अगाडिबाट भिडियो लिएनौँ। अब वर्करहरू पनि आफ्नो कामतिर फर्किँदै हुनुहुन्छ। हामी चाहिँ बिस्तारै गइरहेका छौँ, किनभने हामीलाई हतार छैन। तर नदी हेर्न सक्नुहुन्छ, अलिकति ठुलै रहेको छ नदी। यहाँनिर देख्न सकिन्छ नदीको पानी पुरै भिजै भिजिरहेको छ। यो चाहिँ फास्ट ट्र्याकको सर्भिस लेन रहेको छ है। केही पनि नझुक्किनु होला, यो फास्ट ट्र्याकको सर्भिस लेन रहेको छ भने अहिले हामी काठमाडौँ जिल्लामा हिँडिरहेका छौँ भने अलिकति तल गइसकेपछि हामी ललितपुर जिल्लामा हिँड्नेछौँ, किनभने पारिपट्टि चाहिँ ललितपुर रहेको छ, यो वारिपट्टि चाहिँ काठमाडौँ जिल्ला रहेको छ। अस्ति पानी परेर होला सायद यो बाटो अलिकता खराब भएको छ। पानी पनि निकै ठुलो आइरहेको छ। अब तलपट्टिको बाटो के छ, इनकेस त्यो जुन हिम पाइप गाडिएको छ त्यो हिम पाइप बगाएको छैन भने चाहिँ ठिकै हो, हिम पाइप बगाएको छ भने हामी यहीँबाट फर्किनु पर्ने हुन्छ। जुन सिसौतारमा सुरुङ मार्ग निर्माण गरिँदैछ हामी त्यो हेर्न जाँदैछौँ। धन्न यहाँनिर चाहिँ हिम पाइप चाहिँ बगाएर रहेछ, हिम पाइप चाहिँ अझैसम्म रहेछ। यहाँनिर चाहिँ काठमाडौँ जिल्लालाई के अरे काठमाडौँ जिल्ला र ललितपुर जिल्लालाई जोड्नको लागि हिम पाइप गाडिएको छ। त्यसपछि उतापट्टि चाहिँ अगाडि गइसकेपछि यतापट्टिको भाग चाहिँ फेरि मकवानपुर जिल्ला पर्छ है, अलिकति अगाडि गइसकेपछि। अब हामी ललितपुर जिल्लामा प्रवेश गरिसकेका छौँ। यो चाहिँ ललितपुर जिल्ला रहेको छ। यो बागमती नदीले चाहिँ जिल्लाको सिमानालाई चाहिँ कायम राखेको छ, सिमाना छुट्याएको छ। जिल्लालाई मात्र होइन कि तपाईँको यो नगरपालिकाको सिमानालाई पनि छुट्याएको छ। उतापट्टि दक्षिणकाली नगरपालिका रहेको छ भने यतापट्टिको एरिया चाहिँ गोदावरी नगरपालिका रहेको छ। यहाँनिर हेर्न सकिन्छ यस्तो किसिमको रहेको छ। अलिकता मेरो हातलाई चाहिँ गाह्रो भइरहेको छ, ठिकै छ। हामी तल जाँदैछौँ। यस्तो यस्तो ठाउँमा अलिकता चिप्लो हुन्छ कि, त्यही भएर अलिकता डर लाग्दो हुन्छ।
हात अलिकता सन्चो भइदिएको भए चाहिँ म मजाले सानो जान्थेँ होला, तर म बिस्तारै गुराइरहेको छु, कारण अब हातै गएको छ। अनि यहाँनिर चाहिँ सिसौतार सुरुङ मार्ग र देवीचौर सुरुङ मार्ग निस्किने बाटो रहेको छ। अनि यहाँनिर चाहिँ एउटा पुल निर्माण हुनेछ, एउटा मतलब जुम्ल्या पुल निर्माण हुनेछ सिसौतार सुरुङ मार्ग र देवीचौर सुरुङ मार्गभित्र छिर्नको लागि। अहिले त्यहाँनिर चाहिँ कामहरू चलेका छैनन्। अनि यो एरियालाई चाहिँ महावीर एरिया भनेर चिनिन्छ। यो भागखण्ड हेर्न सक्नुहुन्छ। यता माथिपट्टि चाहिँ बबिया गाउँ रहेको छ भने त्योभन्दा माथिपट्टि चाहिँ देवी डाँडा भन्ने रहेको छ। त्यसपछि उतापट्टि गइयो भने घुसेल भन्ने क्षेत्र पनि रहेको छ, यो माथि यताको माथि चाहिँ। अनि यहाँबाट चाहिँ बागमती गाउँपालिका सुरु हुन्छ। अहिले हामी सिसौतार एरियामा जाँदैछौँ, महावीरलाई क्रस गरेर। भने जुन यो डाँडा देखिराख्नु छ, यो डाँडाभित्र चाहिँ सिसौतार सुरुङ मार्ग निर्माण हुनेछ। यहाँनिर चाहिँ केएमसी फर्स्ट सेफ्टी भनेर भनिएको छ। हुन चाहिँ अघि मैले यहाँको ठेकेदारको बारेमा मैले भनिनँ। यहाँनिर काम गरिरहेको ठेकेदार कम्पनी चाहिँ मोती डाँडा रहेको छ भने ठेकापट्टा प्राप्त गर्ने ठेकेदार कम्पनी चाहिँ केएमसी हैदराबाद भन्ने इन्डियन कम्पनी रहेको छ। त्यो इन्डियन कम्पनीले चाहिँ अहिले यहाँनिर चाहिँ काम गरिरहेको छ। यहाँबाट यसरी माथि उक्लिनुपर्छ। हावा बेसी चलिरहेको छ। हावा चले पनि तपाईँहरूलाई हामी यो एरिया देखाउनेछौँ। यहाँनिर चाहिँ सिसौतार सुरुङ निर्माण गरिएको छ यता माथिपट्टि भने हामी अलिकति तलपट्टिबाट हामी जाँदैछौँ। यो हेर्न सक्नुहुन्छ, यहाँ माथि चाहिँ सुरुङ मार्ग निर्माण गरिएको छ भने हामी तलपट्टिबाट हामी तपाईँलाई त्यो एरिया देखाउनेछौँ। त्यहाँ माथि यो हेर्न सक्नुहुन्छ, यो चाहिँ सुरुङ निर्माण गरिएको छ भने यतापट्टि पनि निर्माण गरिँदैछ। अनि यतापट्टि चाहिँ पुलको लागि भनेर पाइलिङहरू गाड्ने कामहरू भइरहेका छन् यो क्षेत्रमा चाहिँ। यहाँनिर हेर्न सकिन्छ दुईवटा ड्रिल मेसिन रहेको छ भने एउटा क्रेन उभाइएको छ। क्रेनद्वारा चाहिँ त्यहाँनिर यो पाइलिङ हाल्नका लागि जुन रडहरू गोलो आकारमा बनाइएको छ त्यो रडहरू हाल्नका लागि युज गरिन्छ। क्रेन हेर्न सक्नुहुन्छ, यहाँनिर यो तरिकाले कामहरू गरिएको छ। यहाँ चाहिँ जताततै पाइलिङहरू गाडिएका छन्। त्यहाँनिर हेर्न सकिन्छ यो तरिकाले कामहरू गरिँदैछ। अनि यहाँनिर चाहिँ पाइलिङ गाडिएका छन्। अनि यो खण्डमा हेर्न सक्नुहुन्छ, यो खण्डमा चाहिँ दुईवटा ड्रिल मेसिन राखिएको छ। यहाँनिर हेर्न सकिन्छ, यो चाहिँ दुईवटा ड्रिल मेसिन राखिएको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यो तरिकाले कामहरू अगाडि बढाइएको छ। हामी पारिपट्टिबाट देखाउनेछौँ। यो चाहिँ सिसौतार क्षेत्रमा यो तरिकाले काम गरिँदैछ है। यहाँनिर हेर्न सक्नुहुन्छ, यही नै रहेको छ बाटो मेन। यहाँबाट यसरी जानेछ।
फास्ट ट्र्याकको बाटो हावा चलिरहेको छ। हावाले गर्दाखेरि चाहिँ सानो स्लो भइरहेको छ, त्यसको लागि चाहिँ माफी माग्न चाहन्छु। हामी यहाँ रोकेर यहाँबाट हेर्नेछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यो तरिकाले फास्ट ट्र्याकमा सुरुङ निर्माण गरिँदैछ अनि त्यो सुरुङबाट सिधै यहाँनिर दुईटा पुल निर्माण हुनेछ। त्यसको लागि भनेर अहिले पाइलिङहरू गाड्ने कामहरू भइरहेका छन्। हेर्न सक्नुहुन्छ फास्ट ट्र्याकका दृश्यहरू। अहिले हामी ललितपुर जिल्लाको बागमती गाउँपालिका वडा नम्बर 1 सिसौटार भन्ने क्षेत्रमा आइसकेका छौँ, जहाँनिर सिसौटार सुरुङ मार्गको निर्माण भइरहेको छ। हामी त्यो मार्ग देखाउनको लागि तपाईँहरूलाई यहाँ लिएर आइसकेका छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ अहिले हालको लागि चाहिँ यहाँनिर एउटा सुरुङ खनिएको छ भने एउटा सुरुङ अझै खन्नको लागि बाँकी रहेको छ। अलिकता भिडियो हल्लिन सक्छ होला, अलिकता हामी अगाडि जान प्रयास गरिरहेका छौँ। यहाँनिर देख्न सक्नुहुन्छ यो तरिकाले कामहरू अगाडि बढाइएको छ फास्ट ट्र्याकमा। यो चाहिँ सुरुङ मार्ग रहेको छ अनि त्यो सुरुङको अगाडिबाट यहाँनिर पुल हालिनेछ। त्यसको लागि भनेर यहाँनिर पाइलिङहरू गाड्ने कामहरू भइरहेका छन्। यहाँनिर पनि एउटा खोला रहेको छ जुन माथिबाट बगेर आउँछ। त्यो खोलालाई क्रस गराउनको लागि यहाँनिर चाहिँ पुल निर्माण गर्ने कार्यहरू अगाडि बढाइएको छ। यो पुरै एरियाहरू हेर्न सक्नुहुन्छ। यो तरिकाले कामहरू अगाडि बढाइँदैछ, कामहरू गरिँदैछ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ यस्ता मित्रहरूलाई चाहिँ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। हामी तपाईँहरूलाई फास्ट ट्र्याकका अपडेटहरू दिइरहेका छौँ। अहिले हालको लागि चाहिँ हामी फास्ट ट्र्याकको प्याकेज नम्बर 8B को एरियाहरू देखाइरहेका छौँ, जुन सिसौटार क्षेत्र रहेको छ। हामी त्यो क्षेत्रमा आएर तपाईँलाई यो दृश्यहरू अवलोकन गराइरहेका छौँ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ टिप्परद्वारा त्यहाँनिर चाहिँ सामानहरू ओसार पसार गरिँदैछ, अर्थात् त्यहाँनिर कङ्क्रिट, बालुवा के के चाहिन्छ, कुन कुन क्षेत्रमा चाहिन्छ त्यो त्यो क्षेत्रको लागि भनेर यसरी टिप्परमा बोकेर ओसार पसार गरिँदैछ। देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्ट मित्रहरूलाई यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। नयाँ साथी हुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई चाहिँ यति नै। हामी आगामी दिन फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। अहिले हालको लागि चाहिँ हामी ठ्याक्कै ललितपुर जिल्लाको बागमती गाउँपालिका वडा नम्बर 1 सिसौटार क्षेत्रमा आएर देखाइरहेको छौँ। यो चाहिँ सिसौटार सुरुङ मार्ग क्षेत्र रहेको छ, जहाँनिर सानो बस्ती पनि रहेको छ। हामी त्यो क्षेत्रबाट देखाइरहेको छौँ। आगामी दिनमा फेरि पनि हामी यस्तै खालका भिडियोहरू लिएर आउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस्।